3 खर्ब रुपियाँ क्रिप्टोमा लगानी हुँदा पनि राष्ट्र ब्याङ्क ठुलो ठुलो हेरेर बस्यो, अझ सुरक्षा अधिकारीहरू ठुलो ठुलो हेरेर बसेका छन्, अझ मिडियामा आएर फेरि भाषण दिन्छन्। हेर्नुहोस्,
क्रिप्टोमा चाहिँ 2 खरब 97 अरब यत्रो ठुलो पैसा रहेछ। यत्रो ठुलो पैसाको अपराध गर्ने व्यक्ति थोरै छन् फेरि।
एआईको जमानामा पुगिसक्यौँ जब एउटा क्रिप्टोलाई चाहिँ हामीले इलिगल बनाइरहेछौँ।
क्रिप्टो अथवा कुनै चिजमा सरकारले ब्यान्ड गर्यो भने तपाईँले के बुझ्नुहोस् भने सरकारले सर्टेज क्रिएट गर्न खोज्दैछ, सिन्डिकेट गर्दैछ।
सिन्डिकेट,
क्लियर। तपाईँ ब्यान्ड गरेको छ, यसको मतलब त्यहाँ लगानी भइराखेको छ। लगानी अब कसले मात्रै गर्छ त भन्दा आम नागरिकले चाहिँ गर्न पाएन। कसले गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कका नजिकका मान्छे, नेताका नजिकका मान्छे सबै।
सहकारी ठगेर देख्नु भएन उहाँ,
अनि सहकारी ठग त सबै नेताका नजिकका मान्छे छन्।
सहकारी ठगेर क्रिप्टोमा लगानी रे।
हो, छ, यो एकदम अभियस हो। किनभने यो त च्यानलमा हुने हो। मैले गर्दा चाहिँ सबै कुरो राम्रो हो होइन, अर्काले गर्दा नराम्रो न हो। यो त आम नागरिकले गर्दा नराम्रो न हो, त्यसलाई पो ब्यान्ड हो। सिँगै उपराष्ट्रपतिको कार्यालय सुन तस्करीमा लाग्यो होइन र, कहाँ के कारवाही भयो त? अहिले त्यो कन्टिन्यू छ। आज पनि मेरो विचार हरेक दिन, हिजो आज भोलि हरेक दिन यहाँ 30 देखि 40 किलो सुन आयात हुन्छ, तस्करीबाट आयात हुन्छ हरेक दिन।
साँच्चै भन्नुभयो, साँच्चै भन्नुभयो।
नभए यो मार्केट कहाँबाट चल्छ त? तपाईँ राष्ट्र ब्याङ्कले सुन ल्याउँछ, सुन थन्किया छ, सुन बिक्री हुँदैन, 10 किलो नि सुन ल्याउँदैन। तर नेपालको सुनको मार्केट 40 किलोभन्दा बेसी छ अहिले। त्यो सुन कहाँबाट आउँछ त? क्रिप्टोमा ब्यान छ, यसको मतलब सत्तामा बसेका नजिक बसेका मान्छेहरूले क्रिप्टोमा लगानी गरेर फाइदा लुटेको लुटै छन्। आम नागरिकलाई क्रिप्टो ब्यान्ड छ। क्रिप्टोबाट मलाई टाट पल्टेको मान्छे मैले सुनेको छैन। क्रिप्टोमा लगानी गर्दा अपराध हो, तर गभर्मेन्टले त दिँदैन। म तपाईँलाई अर्को दिन्छु सुन।
ल,
त्यसैले मैले क्रिप्टोलाई खुला गर भने नि,
क्रिप्टोमा लगानी मात्रै हो र माइनिङ पनि इलिगल यहाँ त।
अनि माइनिङबाट पनि त
मान्छे केही केही टेक सेभीहरू घरमै बसी बसी माइनिङ गर्न चाहन्छन्, तर त्यो पनि इलिगल।
एक्ज्याक्टली त्यो पनि इलिगल।
त्यो त राज्यले कमाउने उपायहरू हो नि त, राज्यले कमाउने उपायहरू सबै बन्देज।
अनि हो, जहाँ जहाँ ब्यान छ तपाईँले जस्तै चिनी ल्याउन पाउँदैन प्राइभेटले, चिनीमा सरकारले सर्टेज क्रिएट गर्छ, थाहा पाइराख्नुहोस्। यो खालि सर्टेज सिन्डिकेटको लागि। अनि उसले के गर्छ, आफ्ना व्यापारी मार्फत कमिसन खाएर चिनी दिन्छ। पिपुललाई किप पिपुल इन पभर्टी, गरिबीमा राख, तिनीहरूलाई स्लेब बनाऊ, दास बनाऊ र त्यो दासबाट फाइदा लिइराख, त्यो दासताबाट फाइदा लिइराख। यो सिद्धान्त यही हो।
दासता नै बनाउने हो, दास नै बनाउने।
यो दास नै बनाउने हो नि। दास तपाईँको कसैको विरोध गर्न पाइँदैन यहाँ। नेताको विरोध गर्यो भने कारवाही भइहाल्छ, भोगिहाल्नुपर्छ। नेता चाहिँ भगवान हुँदैन, तर हामी कहाँ त ठ्याक्कै भगवान पारेका छन् नेता साथीहरूले। उसलाई केही क्रिटिसिजम नै गर्नु हुँदैन। इन्टेलेक्चुअल पिपुलले चाहिँ दास्ताको विरोध गर्छ, एजुकेटेड मान्छेलाई चाहिँ दास्तालाई स्वीकार गर्छ। हामीले खोजेको चाहिँ इन्टेलेक्चुअल हो।
त्यसो यो देशमा इन्टेलेक्चुअल पिपल नै छैन।
एउटाले स्लेभरीलाई स्वीकार गर्छ, अर्कोले विरोध गर्छ। यस म्यान, सिस्टमलाई यस भन्ने मान्छे चाहिँ एजुकेटेड हो।
त्यही त, जुन हिसाबले उहाँहरू भन्नुहुन्थ्यो नि कार्यकर्ताकै आडमा उहाँहरू अगाडि बढिरहनु भएको थियो, अब कार्यकर्ता छैनन् भनिसके पछाडि चाहिँ उहाँहरूको पनि समय सकिया हो कि सर?
कार्यकर्तामा आधारित राजनीति त सिद्धिने नै हो। हेर्नुहोस्, यो त उहाँहरूलाई नै गाह्रो हुन्छ। मैले त्यही भएर साथीहरूलाई भन्ने गरेको छु, एमाले काङ्ग्रेस माओवादीका साथीहरूलाई कार्यकर्ता बनाउँदै नहिँड्नुहोस्, तपाईँहरूलाई गाह्रो हो यो। कति भारी बोक्नुहुन्छ त्यति मात्रै बोक्नुहोस् जो तपाईँको जिउले थाम्छ।
डाक्टर गोपीलाल न्यौपाने सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छु हजुर।
अब तपाईँले कम्युनिजमको बारेमा त बोल्दै आउनुभएको थियो।
हजुर
कम्युनिजम नेपालको परिप्रेक्ष्यमा आवश्यक छैन, यो सुहाउँदो छैन, कम्युनिजम भनेको तानाशाही हुन्छ होइन, कम्युनिजम खासै हाम्रो उसमा चाहिँ फिट हुँदैन भन्नुभएको थियो। अब अलिकति बढी तपाईँ पुँजीवादी सोचको मान्छे होइन, लिबरलिजम भनौँ न, लिबर्टीको बढी चाहिँ वकालत गर्ने मान्छे, लिबरलिजम पनि अहिले क्राइसिसमा हो सर?
हजुर। लिबरलिजम चाहिँ क्राइसिसमा परिरहन्छ। हेर्नुहोस्, यो चाहिँ क्राइसिसमा परिरहने चिज हो। तर जतिचोटि क्राइसिसमा पर्छ लिबरल पोलिसीले चाहिँ आफू उम्किन्छ, त्यो क्राइसिसबाट मुक्त हुन्छ। तपाईँ पटक पटक इकोनोमिक डिप्रिसिएसन, आर्थिक मन्दीहरू संसारमा भइरहन्छन्। अमेरिकामा हुन्छ, युरोपमा हुन्छ, होइन, युकेमा हुन्छ, जापानमा हुन्छ। इकोनोमिक क्राइसिस जब पर्छ उनीहरू इकोनोमिक रिसेसनबाट, क्राइसिसबाट, त्यो खराब स्थितिबाट कसरी मुक्त हुने भनेर उनीहरू आइडिया पनि निकाल्छन्। त्यसैले लिबरलिजम अथवा क्यापिटलिजम चाहिँ पटक पटक दुर्घटनामा पर्छ, तर पटक पटक ऊ आफू त्यहाँबाट रेस्क्यु गर्छ उसले आफूलाई। सोसियलिजमले चाहिँ एकचोटि दुर्घटना परेपछि उठ्न सक्दैन। फरक त्यही हो। सोसियलिजम दुर्घटनामा परेपछि त्यो दुर्घटनामा पर्यो पर्यो, त्यो ध्वस्त हुन्छ, फेरि उठ्न सक्दैन।
तर क्यापिटलिजम चाहिँ पटक पटक उठ्छ, उठ्छ र फेरि हिँड्छ, आफूलाई सुधार गर्छ।
अब यो अहिले फस्टाउँदै गरेको नेसनलिजम चाहिँ के हो सर? जस्तो ट्रम्प पनि त्यही नेसनलिस्ट आइडियाबाट नै, त्यही एजेन्डाबाट नै उनले चुनाव जिते, मोदीको त्यही हो, अरू पनि सीको पुटिनलाई पनि त्यो क्याटेगोरीमा राख्न सकिन्छ भन्छन् होइन।
हजुर,
अब अहिले वर्ल्ड वाइड होइन, यो ग्लोबलाइजेसनको एरामा नेसनलिजम पनि एकदमै फस्टाउँदै गइरहेछ नि, यसलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ तपाईँले?
यो यस्तो छ, जस्तै तपाईँको मोदीको नेसनलिजम एक किसिमको नेसनलिजम हो, नेसनलिजम फरक छ है। हाम्रो नेसनलिजम एक किसिमको छ। हामी ट्राइबल नेसनलिजमतिर क्रमशः हाम्रो फोकस ट्राइबलिजमबाट विकास भएको नेसनलिजमलाई हामीले स्वीकार गर्न थालेका छौँ अहिले। अब ट्रम्पको नेसनलिजम चाहिँ इकोनोमिक नेसनलिजम हो, त्यो नेसनलिजम फरक छ। उसको मोदीजीको रिलिजियस नेसनलिजम हो र हाम्रो ट्राइबल नेसनलिजम हो। यो नेसनलिजममा फरक छ, क्वालिटी फरक छ यसको।
त्यो त जे बिक्छ त्यही त होला नि। अब त्यहाँ पनि त व्हाइट सुप्रिमेसी छ, व्हाइट सुप्रिमेसी पनि त्यो नेसनलिजममा इन्क्लुड हुन्छ भन्छन् नि।
होइन, त्यो त रहन्छ। हेर्नुहोस्, सोसाइटीमा तपाईँको जात हामी कहाँ जस्तै कास्ट डिफ्रेन्सेस छ होइन, कास्टको सुप्रिमेसी छ, त्यहाँ कलरको सुप्रिमेसी छ होइन, भारतमा गयो भने रिलिजनको सुप्रिमेसी छ। त्यसैले सुप्रिमेसी त कतै न कतै त कुनै न कुनै रूपमा त रहँदो रहेछ। यसलाई ठ्याक्क निमिट्यान नपारेर सबैलाई बराबर त हाइपोथेटिकल कुरो हुन्छ हेर्नुहोस्। तर यसको मतलब के होइन भने हामीले सुप्रिमेसीलाई कायम राख्नुपर्छ भन्ने होइन, सुप्रिमेसीलाई चाहिँ स्ट्रेन्थमा बदल्नु पर्यो। केमा तिमी सुपर, केमा अर्को सुपर भन्ने होला नि त।
हाम्रोमा चाहिँ के को सुप्रिमेसी हो थाहा छैन होइन,
हाम्रोमा चाहिँ कास्ट सुप्रिमेसी नै हो अहिले, कास्ट सुप्रिमेसी हो।
कास्ट सुप्रिमेसी नै हो। न्युजिल्यान्डको त संसदमा 22 वर्षीय एकजना सांसदले गरेको हाका नृत्य हेर्नुभयो? बिलको अगेन्स्टमा चाहिँ उहाँले बिल च्यातेर हाका नृत्य गर्नुभएको थियो होइन, बडो एग्रेसिभ टाइपको ट्राइबल नृत्य रहेछ त्यो होइन। इन्ट्रेस्टिङ क्या, अहिले संसार हलाउनु भएको छ उहाँले।
एकदमै हो। मैले त्यो भिडियो हेरेँ, उहाँको हेरेँ।
त्यहाँ पनि उनीहरूको सुप्रिमेसी होला नि त होइन, त्यो पनि नेसनलिजमकै आइडिया, नेसनलिजमकै आइडिया है।
अब त्यो नेसनलिजमकै आइडिया हो। हो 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 हो। त्यो
त्यसले हामीलाई अल्टिमेटली कहाँ पुर्याउँछ नेसनलिजमको आइडियाले
हेर्नुहोस्, ब्रड सेन्समा भन्दाखेरि सबै नेसनलिजम खराब हुँदैनन्। हाम्रो नेसनलिजम चाहिँ कस्तो हो भने ठगी खाने भाँडो हो।
भन्नाले?
हामीले जुन नेसनलिजम अहिले हामी अभ्यास गरिरहेका छौँ त्यो चाहिँ देखाउने चिज हो। देखाएर हेर म राष्ट्रवादी छु नि भनेर देखाउने कुरा भयो। चाहे प्रधानमन्त्रीको अहिले होइन, पूर्व प्रधानमन्त्रीको हालको प्रधानमन्त्रीमाथिको चाइना कार्डको प्रयोग भनौँ होइन, यो चाहिँ एक किसिमको नेसनलिजम होइन, जुन नेसनलिजमले देशको हित गर्दैन, चाहे त्यो प्रो चाइनिज नेसनलिजम होस् वा प्रो इन्डियन नेसनलिजम होस्। किनकि यहाँ त दुई किसिमको, भारत विरोधी हुँदाखेरि एक किसिमका मान्छे राष्ट्रवादी हुने भए, चीन विरोधी हुँदाखेरि अर्को किसिमका मान्छे राष्ट्रवादी हुने भए होइन। र जनताको पक्षमा काम गर्ने मान्छे चाहिँ त्यो चाहिँ इकोनोमिक नेसनलिजम हो, त्यसले चाहिँ पिपुलको फर्ममा काम गर्छ।
त्यो इकोनोमिक नेसनलिजममा त हाम्रो नेताहरू कहिले पनि जानै चाहेन नि। जस्तो ट्रम्पले अहिलेसम्म ओथ लिइसक्नु भएको छैन, उहाँ प्राइम के अरे सरी प्रेसिडेन्टको अफिसमा उहाँ अहिले बसिसक्नु भएको छैन, तर पनि उहाँले इकोनोमिक रिभाइभलको लागि एउटा कमिटी गठन गरिसक्नु भएको छ जसमा एलन मस्क समेत इन्क्लुडेड हुनुहुन्छ होइन।
एक्ज्याक्टली हो एकदमै एकदमै
हामी चाहिँ किन रिभ्यू गर्नै चाहँदैनौँ हाम्रो पोलिसीहरू, हामी कहाँ ल्याक भयौँ भनेर? जस्तो तपाईँ हामीले पटक पटक बहस गऱ्यौँ नि, जहाँ राज्यले हस्तक्षेप गर्नुपर्ने हो त्यहाँ गर्दैन, जहाँ नगर्नुपर्ने हो त्यहाँ गर्छ भनेर तपाईँले जसरी भन्दै आउनु भएको छ नि, त्यो विषयमा रिभ्यू गर्ने एकचोटि होइन, हामीले पनि हाम्रो इकोनोमीलाई रिभाइभ गर्नको लागि रिभ्यू जरुरत छ भनेर किन उनीहरू सोध्दैनन् सर?
हो हो हो। किनभने पिपुललाई गरिब राख्दाखेरि नै गरिब मान्छे चाहिँ उनीहरूको भोटर हो। त्यो सोसलिस्ट सिस्टममा पिपुललाई किप पिपुल इन पभर्टी, गरिबीमा राख होइन, अथवा तिनीहरूलाई स्लेब बनाऊ, दास बनाऊ र त्यो दासबाट फाइदा लिइराख, त्यो दासताबाट फाइदा लिइराख। यो सिद्धान्त यही हो।
दासता नै बनाउने हो, दास नै बनाउने।
यो दास नै बनाउने हो नि, दास नै बनाउने हो एकदमै। हेर्नुहोस् न, तपाईँको कसैको विरोध गर्न पाइँदैन यहाँ, नेताको विरोध गर्यो भने कारवाही भइहाल्छ, भोगिहाल्नुपर्छ। किन विरोध कसको हुँदैन भन्दा, जस्तै हामी हिन्दू भयौँ होइन, अथवा कोही क्रिस्चियन होला, कोही बुद्धिस्ट होला, बुद्धिस्टलाई गौतम बुद्धलाई गाली गरे मन पर्दैन नि त होइन। हामी भगवान् शिवलाई, पशुपतिनाथलाई अन्डर एस्टिमेट गर्यो भने हामीलाई चित्त बुझ्दैन नि त। हो, त्यस्तो हो। नेता चाहिँ भगवान् हुँदैन, तर हामी कहाँ त ठ्याक्कै भगवान् पारेका छन् नि त साथीहरूले, उसलाई केही क्रिटिसिजम नै गर्नु हुँदैन।
होइन? यसले के गरायो भने दास्ता हेर्नुहोस्, दुईवटा कुरो, एउटा एजुकेसन र इन्टेलेक्टमा एउटा फरक छ। इन्टेलेक्चुअलिटी भने चाहिँ दास्ताको विरोध गर्छ उसले, इन्टेलेक्चुअल पिपुलले चाहिँ दास्ताको विरोध गर्छ, एजुकेटेड मान्छेलाई चाहिँ दास्तालाई स्वीकार गर्छ। तपाईँको एजुकेसन र इन्टेलेक्चुअलिटीमा फरकै यही हो। तपाईँले दास्ताको विरोध गर्नु, स्लेभरीलाई स्वीकार गर्नुभयो, you are educated. तपाईँले दास्ताको विरोध गर्नुभयो, you are intellectual. हामीले खोजेको चाहिँ इन्टेलेक्चुअल हो।
त्यसो भए यो देशमा इन्टेलेक्चुअल पिपल नै छैन।
अब तपाईँलाई कस्तो लाग्छ? तपाईँ यत्रो होइन धेरै नेपालका धेरै बुद्धिजीवीहरूसँग तपाईँ कुरा गर्दै हिँड्नुहुन्छ होइन, इन्टेलेक्चुअल मान्छे भनेर भन्नेहरूसँग तपाईँलाई कस्तो लागेको छ? तपाईँ पनि विश्लेषण गर्नुहोस्। मेरो परिभाषामा चाहिँ सार्प डिस्टिङसन तपाईँको इन्टेलेक्ट र एजुकेटेडमा सार्प डिफ्रेन्सेस नै यही हो। एउटाले स्लेभरीलाई स्वीकार गर्छ, अर्कोले विरोध गर्छ। यस म्यान, सिस्टमलाई यस भन्ने मान्छे चाहिँ एजुकेटेड हो।
त्यही त बडो इन्ट्रेस्टिङ कुरा हिजो हाम्रो पृथ्वी सुब्बा गुरुङ देशको अहिले सरकारको प्रवक्ताजी, उहाँको इन्टरभ्यू हेर्दाखेरि बडो रोचक लाग्यो कि।
हजुर हजुर हजुर,
उहाँले के भन्नुभयो भने इन्टेलेक्चुअल पर्सनहरू, नागरिक समाजहरू पनि कोही पनि स्वतन्त्र छैनन्, कुनै न कुनै पार्टीसँग आबद्ध छन् भन्नुभयो। That means उनीहरू पनि दास नै छन् भन्न खोज्नु भएको हो कि होइन?
एकदमै एकदम हो।
र अर्को कुरा चाहिँ अहिले तपाईँको मेजर पार्टिजहरू छ, कार्यकर्ता छैनन्, हेर्नुहोस् त कस्तो अचम्म, गाउँ गाउँमा कार्यकर्तै छैनन् रे।
को छन् त? अनि आऊ आऊ भनेर विदेश पठाएपछि कहाँबाट कार्यकर्ता हुन्छ?
भनेपछि I mean जुन हिसाबले उहाँहरू भन्नुहुन्थ्यो नि कार्यकर्ताकै आडमा उहाँहरू अगाडि बढिरहनु भएको थियो, अब कार्यकर्ता छैनन् भनिसके पछाडि चाहिँ उहाँहरूको पनि समय सकिया हो कि सर?
होइन, यो कार्यकर्तामा आधारित राजनीति त अब मजासँग गफै गरौँ न, कार्यकर्तामा आधारित राजनीति त सिद्धिने नै हो। हेर्नुहोस्, यो त उहाँहरूलाई नै गाह्रो हुन्छ। मैले त्यही भएर साथीहरूलाई भन्ने गरेको छु, एमाले काङ्ग्रेस माओवादीका साथीहरूलाई कार्यकर्ता बनाउँदै नहिँड्नुहोस्, तपाईँहरूलाई गाह्रो हो यो। कति भारी बोक्नुहुन्छ त्यति मात्रै बोक्नुहोस् जो तपाईँको जिउले थाम्छ। तपाईँ कुनै कार्यकर्ता केपीजीको काँधमा चढिदिन्छ, कुनै कार्यकर्ताले खुट्टा तान्छ, कुनै कार्यकर्ताले हात तानिदिन्छ।
यो क्याडेट बेसमा चाहिँ कार्यकर्ताले गल्ती गरे पनि नेताले माफ गरिदिनु पर्यो, ढाकिदिनु पर्यो, नेताले गल्ती गरे पनि कार्यकर्ताले ढाकिदिनु पर्यो होइन?
एकदमै हो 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 हो,
अनि त्यहाँ त्यो सिस्टमभित्र नै करप्सन हुन्छ होइन त?
एकदमै त्यो सिस्टमभित्रै हुने हो। त्यसैले मैले भन्ने गरेको छु तपाईँहरूसँग पटक पटक यसो पत्रकार साथीहरूसँग सोसल मिडियामा कुरा गर्दाखेरि यो कार्यकर्तावाद चाहिँ यसले चाहिँ नेतालाई नै खाने हो। केपीजी आज केही पनि गर्न सक्नु कार्यकर्तालाई नसोधिकन, अर्को होइन शेरबहादुरजीले केही गर्न सक्नुहुन्न, प्रचण्डजीले केही गर्न सक्नुहुन्न। मैले उहाँहरूलाई फ्री पार्न खोजेको कुरो केमा छ भने प्रचण्डजी असाध्यै डाइनामिक मान्छे, उहाँले फ्रिली काम गर्न पाउने हो भने काम गर्न सक्ने मान्छे हो। तपाईँ जुन तर्क केपीजीसँग छ, जुन एउटा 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 भिजन केपीजीसँग छ, सेकेन्ड थट गर्न सक्नुहुन्छ होइन, उहाँले काम गर्न पाउने हो भने त गजब हुन्थ्यो नि त। र स्कुलिङ चाहिँ शेरबहादुरजीको राम्रो छ, एउटा राम्रो स्कुलिङ छ शेरबहादुरजीसँग, तर कहाँ इम्प्लिमेन्ट गर्न कोही पनि कसैले कुनै इम्प्लिमेन्ट नै गर्न सक्दैन। यहाँ त पदमा बस्ने बाहेक के पनि गर्न सक्नु, किन त्यो कार्यकर्ता बुझिलो भयो त्यो कार्यकर्ताको कारणले। त्यसैले मैले क्याडरिजमलाई समाप्त गरौँ न साथी हो भनेको कारण त्यो। उहाँहरूले प्रशस्त नेता त उहाँ नै हुने हो नि, उहाँले असाध्यै काम गर्न सक्नुहुन्थ्यो। तर एउटा मान्छेलाई जिएम नबनाइकन हुँदैन। जिएम बनाएपछि त्यो एकदम भोकाको जुको जसरी बसेको छ, जिएम हुने बित्तिकै त्यहीँ भ्रष्टाचार गर्छ। अर्कोलाई उहाँले त्यो एकदम इन्कम्पिटेन्ट मान्छे जसले उहाँलाई ताली पिट्छ, त्यस्तो मान्छेलाई एउटालाई राजदूत बनाउनु पर्यो, देशको हित कहिल्यै गर्दैन त्यसले होइन। त्यस्तै कार्यकर्ता तपाईँको ऊ बनाउनु पर्यो, मन्त्री बनाइदिनु पर्यो, उसँग नलेजै छैन। यो समस्या त त्यो भयो नि त। अहिले त नबनाइकन हुँदैन, किन कार्यकर्तामा आधारित भयो। केपीजीले छानी छानिकन क्याबिनेट फर्म गर्नै पाउनुहुन्न नि अहिले। यो मान्छेसँग एडमिनिस्ट्रेटिभ स्किल छ, यो मान्छेसँग यो नलेज छ, म बनाउँछु यसलाई भनेर कहाँ पाउनुहुन्छ त? किन अमेरिका अगाडि बढ्यो त भन्दाखेरि अमेरिकामा राष्ट्रपतिलाई त्यो फ्रिडम छ। अहिले भट्टाभट्टी नियुक्ति गर्दैछ होइन। एलन मस्क पनि सम्भवतः तपाईँले नाम लिनुभयो, उहाँ पनि क्याबिनेटमा कतै न कतै पर्ने स्थिति छ होइन। यस्ता राम्रा मान्छे जो समाजमा केही कन्ट्रिब्युट गरेका छन्, त्यस्ता मान्छेहरू आउन सक्ने वातावरण त हामीले बनाउँदै बनाएनौँ नि। मलाई अचम्म लाग्छ जसले एउटा अर्गनाइजेसन चलाएको छैन, अर्थतन्त्रको अ पनि थाहा छैन, होइन, लेबरलाई कसरी सेटिस्फाई पार्ने, होइन, गुड्सहरू कहाँ मार्केट कस्तो छ, कुन गुड्सको मार्केट कस्तो छ, एउटा पनि एउटा साइकलको टायर नकिन्ने मान्छे चाहिँ फाइनेन्स मिनिस्टर हुन्छ नेपालमा।
उसले केही गर्ने नपर्ने रहेछ, राति आएर अर्कोले गरिदिँदो रहेछ त सबै त्यो के के बजेटहरू हेरफेर गर्ने, त्यो हामीले देख्यौँ होइन त।
एकदम हो नि, लाग्यो।
एलिगेसन त लाग्यो हो, सत्यता उहाँहरूलाई थाहा होला।
अनि मैले के भन्ने गरेको छु, यस्ता मान्छेलाई जसले टुरिज्मको कुरो टी पनि थाहा छैन, जसको टुरिज्म इन्डस्ट्री नै छैन, जसले टुरिज्म इन्डस्ट्री चलाएकै छैन, त्यो मान्छे टुरिज्म मिनिस्टर हुन्छ। हेर्नुहोस् है हाम्रो उल्टो बुद्धि।
अनि थाहा पाइहाल्दो रहेछ, जाँदो रहेछ नि त ऊ क्यासिनोको लाइसेन्स लिन दौडिहाल्छन्, अब यही बेला चाहिँ टिआइएको रनवे बनाउन दौडिन्छन्, यही बेला हवाई भाडा हेर्नु न बढाउन दौडिहाल्छन्, केही चाहिँदो रहेछ कि औँठा छाप भए पनि, मन्त्री औँठा छाप भए पनि सबै सिकाइदिँदो रहेछन् नि त,
हेर्नुहोस् त, एकदम एकदमै। अब तपाईँको यो टुरिज्म मिनिस्टरले कहिले न देउबाजीको क्रेडिट राख्न सक्छ न प्रचण्ड के अरे केपीजीको राख्न सक्छ। क्याबिनेट त केपीजीको हो, यसले त गर्न त सक्दैन।
दाम त कमाउँछ नि।
अब उसले दाम कमाउँछ, किन यो क्याडरिजमले गर्यो। त्यसैले मैले हाम्रा नेताजीहरूलाई तपाईँहरू क्याडरवाद छोडिदिनुहोस् न, तपाईँहरू यार स्वर्ग जाने बाटो जानुहुन्छ, तपाईँ धेरै राम्रो काम गर्न सक्ने मान्छे उहाँहरू, तर त्यो छोड्न सक्नुहुन्न, उहाँहरू क्याडरिजम छोड्न सक्नुहुन्न। र यो हत्या हिंसा जुन प्रोटेक्सन पाइराखेको छ यो पनि क्याडरिजमले गर्दा हो। त्यसैले मैले तपाईँहरूले कहिले कहिले सरले डाक्टर साहबले पुँजीवादको वकालत गर्नुहुन्छ भन्नुहुन्छ, यो मैले फ्रिडम फ्री सोसाइटी फ्री पिपुलको कल्पना गरे हो कि हरेक मान्छेलाई फ्रिडम दिउँ न, उसको क्षमता अनुसार सबैले काम गरिहाल्छ नि। त्यसलाई नेतै किन बनाउनु पर्यो, त्यसलाई मन्त्री नै किन बनाउनु पर्यो, त्यसलाई डिन भिसी नै किन बनाउनु पर्यो? हेर्नुहोस् त त्रिभुवन विश्वविद्यालयको हालत अहिले क्याम्पस नियुक्त गर्न सक्दैन, डिन नियुक्त गर्न सक्दैन, थचक्क बसेको छ। आज त म एउटा न्युजमा सुन्दै थिएँ, डिनसँग विद्यार्थी युनियनहरू गएर के अरे भिसीसँग विद्यार्थी युनियनका नेताहरू गएर, विद्यार्थी नेताहरू गएर भागभन्डा मागेर, एउटाले डिन माग्ने, कसले के माग्ने, कसले क्याम्पससिप माग्ने, कसले सहायक क्याम्पससिप माग्ने।
अनि नदिए खुकुरी हान्छन् कि अनि नदिए खुकुरी हानिहाल्छन्।
अनि अब यो बोझ त्रिभुवन विश्वविद्यालय बोझिलो भयो कि भएन त। अब यो कुरो त नेतालाई पनि त लागेको छ नि। विश्वविद्यालयले फङ्सन गर्न सकेन, एकाडेमिक मान्छे तयार गर्न सकेन, होइन, क्रिटिकल थिङ्कर्स इन्टेलेक्चुअलहरू तयार गर्न सकेन भन्ने कुरो त उहाँहरूलाई लागेको छ नि, तर सक्नुहुन्न उहाँहरू गर्नलाई।
अब अर्को एउटा इन्ट्रेस्टिङ कुरा छ कि हामीले इकोनोमिक कुरा गर्दै गर्दा नि देशकै एकजना सुरक्षा अधिकारी के भन्नुहुन्छ भने 3 खर्ब रुपियाँ त क्रिप्टोमा लगानी भएको रहेछ भन्नुहुन्छ।
हजुर।
यो यत्रो सहकारी डुब्दा पनि राष्ट्र ब्याङ्क ठुलो ठुलो हेरेर बस्यो, 3 खर्ब रुपियाँ क्रिप्टोमा लगानी हुँदा पनि राष्ट्र ब्याङ्क ठुलो ठुलो हेरेर बस्यो, अझ सुरक्षा अधिकारीहरू ठुलो ठुलो हेरेर बसेका छन्, अझ मिडियामा आएर फेरि भाषण दिन्छन्, हेर्नुहोस् होइन। कस्तो अचम्म के सर, गरिब जनताको छोराछोरीले चाहिँ लगानी गर्न नपाउने, देशमा लिगल पनि नगर्ने। आज हामी एआईको जमानामा पुगिसक्यौँ जब एउटा क्रिप्टोलाई चाहिँ हामीले इलिगल बनाइरहेछौँ होइन। अब यो के हो मैले बुझ्दै बुझेको छैन। जस्तो अब लिगल्ली चाहिँ नेपालबाट विदेश पैसा पठाउन नपाउने, इलिगल्ली चाहिँ गइराख्ने होइन। यो जसरी हामीले बन्देज लगाएको छ नि सर, यो के कारणले गर्दा मैले अलिक बुझेको छैन क्या इकोनोमीको यो पाटो।
हेर्नुहोस्, यो क्रिप्टोमा बन्देज लगाउनुको कारण के हो भने तपाईँले सरकारले जुन कुरो ब्यान्ड गर्छ नि,
क्रिप्टोमा मात्रै होइन, अरू कुरामा पनि त, पैसा पठाउने कुरामा पनि
हो मैले तपाईँको भावना बुझेको छु है। तपाईँको क्रिप्टो अथवा कुनै चिजमा सरकारले ब्यान्ड गर्यो भने तपाईँले के बुझ्नुहोस् भने सरकारले सर्टेज क्रिएट गर्न खोज्दैछ, सिन्डिकेट गर्दैछ।
सिन्डिकेट।
क्लियर
जस्तो रक्सीको हकमा के रहेछ भने तपाईँ र मैले लाइसेन्स लिएर ल्याउन पाइँदैन, तर यहाँ विदेशी रक्सी फेरि छ्याल ब्याल पाइन्छ।
क्लियर कुरो यही हो। पाइँदैन, पाइन्छ हो एकदम होइन।
यहाँ के भन्छन् भने 5000 US dollar हामीलाई सटै सुविधा दिने हो भने हामीलाई विदेश जानै पर्दैन, हामी चाइनाबाट सामान मगाएर मजाले यहाँ व्यापार गरेर खान सक्छौँ भन्छन्।
अनि
तर उनीहरूले इलिगली पैसा पठाउनु परिरहेको छ सबैले।
हो, अब जस्तै क्रिप्टोमै भन्नुहोस् न, तपाईँको क्रिप्टोमा लगानी त भइरहेछ नि त, तपाईँ ब्यान्ड गरेको छ, यसको मतलब त्यहाँ लगानी भइराखेको छ। लगानी अब कसले मात्रै गर्छ त भन्दा आम नागरिकले चाहिँ गर्न पाएन। कसले गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कका नजिकका मान्छे, नेताका नजिकका मान्छे सबै।
सहकारी ठगेर देख्नु भएन उहाँ,
अनि सहकारी ठग त सबै नेताका नजिकका मान्छे छन्।
सहकारी ठगेर क्रिप्टोमा लगाइदिए।
हो, छ, यो एकदम अभियस हो, किनभने यो त च्यानलमा हुने हो। मैले गर्दा चाहिँ सबै कुरो राम्रो हो होइन, अर्काले गर्दा नराम्रो न हो, यो त आम नागरिकले गर्दा नराम्रो न हो, त्यसलाई पो ब्यान्ड हो त। जस्तै तपाईँको आयात पनि अब सुनको आयात सरकारले गर्छ होइन, अब सरकारका मान्छेले चोरेर ल्याउँदाखेरि चाहिँ ठिक, जनताले एउटा औँठी लाउँदाखेरि त बेठी भएको त हो नि। एउटी महिलाले ठुलो बुलाकी लगाइनु भने नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त खोज्छ, तर क्विन्टलका क्विन्टल सुन ल्याउँछन् नि त साथीहरू। सिँगै उपराष्ट्रपतिको कार्यालय सुन तस्करीमा लाग्यो होइन र? कहाँ के कारवाही भयो त? अहिले त्यो कन्टिन्यू छ। आज पनि मेरो विचार हरेक दिन, हिजो आज भोलि हरेक दिन यहाँ 30 देखि 40 किलो सुन आयात हुन्छ, तस्करीबाट आयात हुन्छ हरेक दिन।
साँच्चै भन्नुभयो? साँच्चै भन्नुभयो?
नभए यो मार्केट कहाँबाट चल्छ त? तपाईँ राष्ट्र ब्याङ्कले सुन ल्याउँछ, सुन थन्किया छ, सुन बिक्री हुँदैन, 10 किलो नि सुन ल्याउँदैन, तर नेपालको सुनको मार्केट 40 किलोभन्दा बेसी छ अहिले। त्यो सुन कहाँबाट आउँछ त?
होइन, अनि अचम्मको कुरा नि, जुन त्यो 100 केजीबाट 65 केजीमा झरेको सुन थियो नि, त्यो सुन प्रकरणको त प्रतिवेदनै गायब अरे। रवि लामिछानेको प्रतिवेदन चाहिँ वेबसाइटमा हालेर सबैले पढ्न पाउने व्यवस्था गरे, त्यो सुनको प्रतिवेदन किन नहाले सर?
त्यो यसो त्यो त सबै उहाँहरूले गर्ने हो नि त। त्यही भएर तस्करीको कुरो त तपाईँले ब्यान्ड गर्छ, सुन ब्यान्ड छ हामी कहाँ
होइन, त्यो प्रतिवेदन सर हामी सबैले पढ्न पाउनु पर्ने होइन?
हो
किन यसरी सिन्डिकेट गरिन्छ त्यसमा पनि, किन यसरी दबाइन्छ भनौँ न?
हो, पढ्यो भने त थाहा हुन्छ नि त। तर त्यो उहाँहरूलाई नै हानि छ, सरकारलाई नै हानि छ।
होइन, रवि लामिछाने हुँदा त उनी त राम्रो भन्थे नि, उनले एटलिस्ट पब्लिस गर्नुपर्ने। हेर्नुहोस्, त्यो पब्लिस गरे भए आज यस्तो अवस्था आउँदैन थियो कि उनी विरुद्ध।
अब
सबै 101 मिलेका रहेछन् क्या है। सत्तामा पुगे पछाडि सबैको कर्तुत थाहा हुन्छ, सहमति सहकार्य एकतामा सबै मिलिजुली खाने, बाँडीचुँडी खाने, मिलिजुली बस्ने।
एक्ज्याक्टली हो हो। किन यस्तो भयो त? किन हामी वाटमै जानुपर्छ? रविजी जाँदाखेरि पनि भएन, अहिले गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ, उहाँहरू किन हुँदैन?
त्यो एनसेल प्रकरणको प्रतिवेदन खोइ?
होइन हो,
एनसेल किनबेच हुँदाखेरि यति घोटाला भयो, उति भयो, कति उफ्रे, खोइ प्रतिवेदन?
ल भन्नुहोस् त। त्यो एकजना के सांसदको नाम के अरे, मसँग उनले कार्यक्रम गर्यो दुई तिनवटा, मेरो विरोध पनि गर्थ्यो उनी त्यतिखेर एनसेलको सम्बन्धमा। मैले एनसेलको सम्बन्धमा चाहिँ सरकार दोषी छ, व्यवसायी होइन। व्यवसायी त नाफा खान आएको हो यहाँ, उसले त कसरी नाफा, उसले स्वाभाविक हो नि, उसले नाफा खान खोज्छ।
अहिले सबै मिल्यो त अनिखेरि?
अनि
अहिले सबै मिल्यो त खोइ त प्रतिवेदन?
त्यसैले सरकार दोषी छ भने मैले अहिले कुरो अनि कहाँ छ त आवाज छ?
होइन, अहिले सबै मिल्यो त खोइ त प्रतिपक्षले उठाएको सुन्नुभयो त आवाज? यो देशमा त तपाईँ एउटा कुरा विश्वास गर्नुहोस्, यो देशमा प्रतिपक्ष भनेको कोही पनि रहन्छ भन्ने कुरा त थाहा भएन।
एक्ज्याक्टली
नत्र एनसेलको त्यत्रो घोटाला भयो, राज्यलाई यति अर्ब घाटा लाग्यो, उति अर्ब घाटा लाग्यो भने त
एउटा प्रतिपक्ष छ है, तपाईँहरू जस्तो मिडिया, त्यति मात्रै हो।
को छ?
तपाईँहरू जस्ता मिडिया चाहिँ आवाज उठाएको उठाइ हुनुहुन्छ र हामी बोल्या बोलै छौँ, हामी जस्ता सडकमा हुने मानिसहरू बोलेका छौँ। बाँकी त सत्तामा गएका साथीहरू त कहाँ छन् त? मैले अघि नै तपाईँको त्यो क्रिप्टोको कुरा गरेँ होइन, क्रिप्टोमा ब्यान छ, यसको मतलब सत्तामा बसेका नजिक बसेका मान्छेहरूले क्रिप्टोमा लगानी गरेर फाइदा लुटेको लुटै छन्। आम नागरिकलाई क्रिप्टो ब्यान्ड छ। त्यसैले कतिपयलाई लागेको छ क्रिप्टोमा लगानी गर्न दिनु हुँदैन, क्रिप्टोमा लगानी गर्दाखेरि बिग्रिन्छ देश भन्ने भाष्य एउटा तयार गरेको छ।
कसरी बिग्रिन्थ्यो सर? त्यति बेला $8,000 भएको क्रिप्टो आज $90,000 पुग्यो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
$90,000 त आउँथ्यो नि यहाँ।
अनि त्यसैले मैले के भने यो भाष्य म तपाईँको यो दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु, क्रिप्टोबाट मलाई टाट पल्टेको मान्छे मैले सुनेको छैन। क्रिप्टो त्यो प्रफिटकै लागि बनाएको हो, त्यो आम नागरिकको लागि बनाइदिएको कोइन्स, जसले कमाउन इन्डस्ट्री, एक किसिमका मान्छे इन्डस्ट्री खोलेर कमाउँछन्, उनको जीवन त्यसरी चल्छ। अर्को किसिमको मान्छे ट्रेड खोलेर ट्रेड गरेर कमाउँछन्, तेस्रो किसिमको मान्छे सर्भिस गरेर कमाउँछन्, र केही मान्छे चाहिँ त्यो तिनटै गर्न सक्दैनन्, तिनको लागि क्यापिटल मार्केट, तिनको लागि भर्चुअल करेन्सी, तिनको लागि हो जो बसी बसी अर्न गर्न खान्छ, तिनको लागि पनि संसार हुन्छ भनेर यो क्रिप्टो, यो क्यापिटल मार्केट भने तिनको लागि हो, ती मान्छेको लागि हो। त्यसैले क्रिप्टोमा लगानी गर्दा अपराध हुँदैन, तर गभर्मेन्टले त दिँदैन। म तपाईँलाई अर्को दिन्छु सुन, त्यसैले मैले क्रिप्टोलाई खुला गर भने नि,
ल, क्रिप्टोमा लगानी मात्रै हो र माइनिङ पनि इलिगल यहाँ त।
अनि माइनिङबाट पनि त
मान्छे केही केही टेक स्याबीहरू घरमै बसी बसी माइनिङ गर्न चाहन्छन्, तर त्यो पनि इलिगल।
एक्ज्याक्टली त्यो पनि इलिगल।
त्यो त राज्यले कमाउने उपायहरू हो नि त, राज्यले कमाउने उपायहरू सबै बन्दैछ।
अनि हो, अब तपाईँको अर्को हो, जस्तै सुन आयो, मैले सुन खुला गरौँ भने यो कराउँदै आएको छु, सुनलाई लाइसेन्स दिएर भन्सारमा तिमीले लिने ट्याक्स भन्सारमा लिय, कहाँ कहाँ राख्नुपर्छ भन्सार सबैतिर राख। तर सुनलाई खुला गरिदियो भने के हुन्छ, मान्छेले पेटभरि खाने त हो नि। यो देशमा पनि सुन सेचुरेटेड नहुन्जेल सुन आउने त हो नि, खुला रूपमा सबैले लिएर आउन पाउँछन्। अहिले चाहिँ ब्यान्डेज गर्दाखेरि के भयो, तिम्रा ह्यान्डफुल मान्छे जो सरकारको नजिकमा छन्, जोसँग पावर छ होइन, हो, त्यो पावरफुल मान्छेले मात्रै गर्यो।
अनि तर सर यस्तो महँगो भएको छ सुन, नेपाली जनताले किन्न सक्ने अवस्था छ र भने त्यही बिहाको सिजन बाहेक जीवनमा उनीहरूले अरू बेला सुन किन्न सक्ने अवस्थै रहेन नि अहिले त।
छैन।
1% पिपलले पनि तपाईँको दिल खोलेर धक फुकाएर सुन किन्न सक्ने अवस्था छैन नि अहिले।
छैन। अहिले त
कहाँ जान्छ त्यो 40 किलो सुन?
अब केही सुन त नेपालमै कन्जम्सन हुन्छ हेर्नुहोस्, किनभने बिहाबारी हुन्छ, हाम्रो संस्कारले सुन भन्यो कि इन्डियामै सस्तो पाउँछ।
अब अहिले त इन्डिया नि नजाने भयो, किन इन्डियामै सस्तो पाउँछ नेपालभन्दा।
तपाईँको सुनको व्यापार चाहिँ नेपालमा यस्तो छ, तपाईँको 3 करोड पपुलेसनमा बिहाबारी हुन्छ नि त, यसमा सुन नभइकन हुँदैन, हाम्रो कल्चरले त्यो तान्यो हो। त्यसैले 40-50 किलो सुन त यहाँ खपत हुन्छ हुन्छ, तर राष्ट्र ब्याङ्कले त 10 किलो सुन ल्याउँछ, अनि 30 किलो सुन सबैलाई थाहा छ त, यो 30 किलो सुन चाहिँ कहाँ गयो त, कसले ल्यायो त्यो 30 किलो सुन? होइन, आम नागरिकले ल्याएको त अलि ठुलो फुली लगाएको पनि त खोज्छ नि त, त्यहाँ आउन त दिँदैन कतैबाट, होइन। मैले एउटा अस्ट्रेलियाको, तपाईँको पनि अब अस्ट्रेलियामा भाइ हुनुहुन्छ, अस्ट्रेलियाबाट यहाँ आउँदाखेरि झन्डै तोलामा तपाईँको 20,000 जति फरक पर्दो रहेछ सुन, एक तोलामा 20,000 जति फरक पर्दो रहेछ एक तोलामा।
एक तोलामा।
अस्ट्रेलिया गयो मान्छे कोही, उसले 5 तोला सुन लिएर आउन पायो भने उसको खर्च उठ्थ्यो नि त, के चाहिँ अपराध हुन्थ्यो त यहाँनिर? अस्ट्रेलिया आउने जाने गर्दा भाडा उठ्ने रहेछ 5 तोला जति सुनमा, होइन?
दुबईमा त्यही त हो नि, दुबई जानेहरूले त्यही भएर त बढी चाहिँ इलिगल च्यानल दुबईबाट आउँछ नि त
अब एक्ज्याक्टली होइन, त्यसलाई लेगलाइज गरिदिन पाए त उसले कर तिर्थ्यो। अहिले सरकारलाई नै नोक्सान छ।
होइन। उसलाई
मैले त सरकारलाई हित हुने नै कुरा गरे हो, तर सरकारको हित हुँदा आम नागरिकको पनि हित हुनु पर्यो
6%मा झार्यो त भारतले, हाम्रो अहिले कति पर्सेन्ट छ त्यसलाई 6%मा झार्दियो भने त मान्छेले डबल पो तिर्न सक्दैन त। हामीको 18% कति छ क्यारे होइन, तपाईँको 6%मा झारिदियो भने त लिगल्ली तिरेर ल्याउँछ नि।
एकदमै। अनि
गर्न सक्ने काममा चाहिँ सरकारले गर्न खोज्दैन होइन।
एक्ज्याक्टली, त्यसैले जहाँ जहाँ ब्यान छ, तपाईँले जस्तै चिनी ल्याउन पाउँदैन प्राइभेटले, चिनीमा सरकारले सर्टेज क्रिएट गर्छ, थाहा पाइराख्नुहोस्। यो खालि सर्टेज सिन्डिकेटको लागि। अनि उसले के गर्छ, आफ्ना व्यापारी मार्फत कमिसन खाएर चिनी दिन्छ। मल सरकारले व्यापार गर्छ, मलमा के गर्छ, सरकारले सिन्डिकेट गर्छ। त्यसैले मैले के भने कहिले कहिले साथीहरूले लिबरल इकोनोमीलाई किन फलो गर्नुहुन्छ डाक्टर साहब भन्छन्। मेरो लिबरल इकोनोमीले चाहिँ के भन्यो भने पिपुलले चिनीको व्यापार गर्न देऊ न, मैले व्यापार जति त पिपुलले गर्न पाउनुपर्छ भने मेरो अपराध भने नि यही हो, सही भने नि भने, गलत भने भने म एक्लै भए नि यही भनिरहन्छु कि युवराजजी, म चिनी सरकारले व्यापार गर्ने होइन, चिनीको व्यापार जनताले गर्ने हो। तिमी 50 जनाले चिनी इम्पोर्ट गर्न देऊ न, तिमी लाइसेन्स देऊ न, खुल्ला लाइसेन्स। त्यसैले मैले ओपन लाइसेन्सको तर्क गर्ने गरेको छु, खुल्ला लाइसेन्स गरिदेऊ न, मान्छेले काम पाउँछ बाबा, कतै न कतै अडिनी त उसलाई ठाउँ दिनु पर्यो नि त, होइन? क्यापिटल मार्केट तपाईँ जानुहुन्छ, क्यापिटल मार्केटमा जस्तै विष्णु पौडेलजी अर्थमन्त्री हुने बित्तिकै क्यापिटल मार्केट बुम भयो, उहाँहरूका केही मान्छेले लाटलुट लुटे, इन्साइडर ट्रेडिङ यति बलियो छ क्यापिटल मार्केट हाम्रो। अब अहिले आम नागरिकले जब लगानी गर्नुपर्ने लगानी गरेका छन्, अब खाने बेलामा अरूको सकियो, अब ढुस भयो सबै, होइन? सुन त्यस्तै छ। तपाईँ मल किसानले पाउँदैनन्। मलाई अचम्म लाग्छ कि साथीहरूको तर्क देखेर पनि सरकारले मल ल्याउँछ 1/3 मात्रै, हाम्रो जति आवश्यकता छ त्यति मल ल्याउँदैन, एक चौथाइ 1/3 ल्याउँछ, 30% मल लिएर आउँछ, आवश्यकताको डिमान्डको 30% मात्रै मल लिएर आउँछ गभर्मेन्टले। अनि त्यो कसलाई दिन्छ? सहकारीलाई बेच्न दिन्छ। सहकारीसँग पैसा भएको कारण यो हो नि त एउटा। अर्को त सहकारी मार्फत सेल गर्छ र सहकारीले नाफा खाएर किसानलाई आफ्ना मान्छेलाई दिन्छ। अनिखेरि त्यहाँ पनि क्याडरै हुनु पर्यो। किन राजनीतिक क्याडरिजम यसरी बलियो भयो भन्ने कारण यहाँ छ। एमालेको सहकारी छ, एमालेका कार्यकर्ताले मल पाउँछन् किनकि 30% मात्रै ल्याउँछ। अनिखेरि बाँकी मल फेरि आउँछ यहाँ, अलिअलि मल त फेरि पनि आउँछ, तर तपाईँ बजारमा 3 गुणा 4 गुणा महँगोमा मल बेच्नुपर्छ। त्यो मल पनि कसले ल्याउँछ? उसकै मान्छेले लिएर आउँछन् अनिखेरि 2 नम्बर धन्दाबाट। अब यसलाई खुला गरिदिनु पाएको भए के हुन्थ्यो? मल चाहिँ प्रशस्तै मात्रामा आउँथ्यो। कहाँ कहाँबाट मल आउँथ्यो?
होइन, मलमा पनि राम्रो फाइदा हुन्छ अरे कि सर, नबिगार न नेताहरूको अलिअलि गरी खाने भाँडै त्यही हो।
म एउटा
मल त अब यहाँ मल ल्याइदियो भने यहाँ उत्पादन हुन्छ, यहाँ उत्पादन भयो भने बिहारको उत्पादन बिक्री हुँदैन, पहिलो कुरा होइन।
एकदम हो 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 हो
र दोस्रो कुरा चाहिँ मलमा चाहिँ कस्तो रहेछ भने मल उताबाट तपाईँको जिटुजी गरेर ल्याउने, सस्तोमा आउँछ, त्यो मल फेरि ट्रकका ट्रक भन्सारबाटै उतै फर्किने रहेछ सर, उतै सेल हुने, त्यो खालि कागजमा मात्रै आउने रहेछ त।
ए अनि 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 पैसा यहाँबाट सब्सिडिजको नाउँमा लुटा।
एउटा मन्त्रीले त्यति बेला चाहिँ तपाईँको मल ल्याउन सकिन भनेर ती मन्त्रीको नाम मल मन्त्री नै राखे। त्यति बेला G2G मार्फत खरिद गरेर उतै फिर्ता पठाएर कमिसन मोटो बुझेको भनेर मान्छेहरू भन्छन्।
एकदमै सही, एकदम 100% पैसा नखाइकन नभए मल किन प्राइभेटाइज हुँदैन त? मल किन जनतालाई खुल्ला गर्दैन त गभर्मेन्टले? मल नपुगे पनि हो, उनका किसान सङ्गठन छन्, एक थोपो बोल्दैनन्। काङ्ग्रेसको किसान सङ्गठन छ, एमालेको किसान छ, माओवादीको किसान, कोही बोल्दैन, उनीहरू बोल्दैनन्। सबैलाई थाहा छ होइन, 30% भन्दा मलको माग अनुसार मल आउँदैन। त्यसैले यो त कन्सपिरेसी थ्योरी भन्छौँ कि हामी, षड्यन्त्रको सिद्धान्त। जनतालाई डार्कमै राख, अँध्यारोमा राख, तिनलाई गरिब नै राख। तपाईँले भने एकदमै सही के कुरोमा भयो भने जस्तै नेपालमा उत्पादन भयो भने त नेपाली जनता टन्न खान्छन् नि त, अनि बढी भएको बेच्छन्, बढी भएको बेचेपछि पैसा उनको गोजीमा जान्छ होइन।
त्यही त।
गोजीमा पैसा गयो भने त नेताले गर्न छोड्छ नि मान्छेले अनिखेरि। त्यसैले पैसा गोजीमा बस्नै हुँदैन मान्छेको, उसको वालेटमा पैसा बस्नै हुँदैन। हाम्रो साथीहरूको सिद्धान्त त त्यो सिद्धान्त हो नि त। मैले चाहिँ ठिक्क विपरीत के भने यो गलत हो है साथी हो, पिपुलको गोजीमा पैसा जानुपर्छ, अनि पो उसले पैसा भयो भने पो होटलमा खान्छ, रेस्टुरेन्टमा जान्छ, खान्छ, फिल्म हेर्छ होइन, राम्रा राम्रा लुगा लगाउँछ, यसो हप्ता महिनामा अस्पतालमा गएर होल बडी चेकअप गर्छ, रोग पत्ता लगाउँछ, आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछ, देश विदेश यसो डुल्न जान्छ। तपाईँ बाँचन्जेल मान्छेको एउटा हरेक मान्छेलाई ह्याप्पिनेस दिनु पर्दैन। पैसा भयो भने ह्याप्पी आउने त हो नि, ह्याप्पिनेस भने त पर्चेज गर्ने कुरो हो कि, यो त आउँछ त्यसै। तर गोजीमा पैसा दिँदैनन् सरकारले, सबै लान्छ, उसैले खान्छ, के गर्नुहुन्छ?
सरकारले त लिने मात्रै हो नि, दिन त जानेकै छैन। हामी नेपालको नेताहरूले पनि पैसा, नेताको हातमा परेको पैसा चाहिँ फिर्ता दिएको छैनन् कि अहिले फिर्तै आउँदैन।
छैन छैन।
त्यो सहकारीको पैसा त फिर्ता आएन, अन्त कहाँबाट आउँछ? सहकारीको त फिर्ता।
तपाईँलाई थाहा छ, इन्फर्मेसन छ छैन तपाईँलाई? मलाई चाहिँ नभएर मैले तपाईँलाई सोधेँ है। यो हिजो अस्ति जुन बाढी आयो हाम्रो होइन, 2-3 दिन यो होइन, साउन भदौको होइन कि असोज 10-12तिर हुनुपर्छ होइन, 10 गते 12 गते कता बाढी गयो होइन नेपालमा, यत्रो ठुलो धनजनको क्षति भयो।
असोजको 10 गते पछाडि जस्तो लाग्छ मलाई।
त्यसमा लगभग 3.5 अर्ब पैसा उठिसकेको थियो। मैले एक हप्ता अगाडिको एउटा रिपोर्ट हेरेको थिएँ, 3.5 अर्ब एक पैसा पनि दिएको थिएन त्यतिखेरसम्म। मैले यस अहिले लेटेस्ट चाहिँ हेरेको छैन अहिले के भयो को नि। तर ती पीडितहरूले जसको घरबार विहीन भएर टेन्ट मुनि बसेका छन्, तिनकै नाउँमा पैसा उठाएर पनि साथीहरूले दिँदैनन् त, कोही बाँड्दैनन् त। 3.5 अर्ब पैसा छ त ब्याङ्कमा जम्मा भएको छ त।
पालिकामा पठाइदिएको अरे योपालि 1-1 करोड, 1.5-1.5 करोड त्यसरी पठाइदियो अरे
अनि 3.5 अर्ब चाहिँ कहाँ गयो त भने 10वटा 50वटा पालिकामा 50 करोड गयो होला, ल करोडै गएको भएर रहेछ भने पनि अनि बाँकी पैसा खोइ त?
पालिका पालिका।
त्यो त तिनलाई राहतको लागि उठाएको पैसा हो नि त।
अब के भन्छ, म काट्नेले हात चाट्छ अरे नि त सर। ल अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ आज दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने यो कुन कुन नेताको कुन कुन तपाईँको उसमा कुन कुन नेताको चाहिँ विदेशमा कहाँ कहाँ कति पैसा छ त्यो सबै एक्सपोज गर्छु भन्नुभएको छ।
हजुर,
अब दुर्गा प्रसाई सर त्यो एक्सेस कसरी होला, त्यो के सम्भव छ सर?
अब
मैले भने बुझ्नुभयो नि, कुन कुन नेताको लगानी र ऊ कता कता छ म सबै आज एक्सपोज गर्छु भन्नुभएको छ। पत्रकार सम्मेलन अहिले 3 बजे गर्नुभएको छ। नेपालका गद्दार नेताहरू जसले विदेशमा लगानी गरेका छन् उनीहरूको प्रमाणसहित आज दिउँसो 3:30 बजे आफ्नै निवासमा पत्रकार सम्मेलन गरेर प्रमाणहरू सार्वजनिक गर्दैछु। सबै पत्रकार साथीहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछु। के होला सर, अब के उथलपुथल होला के हो?
अब दुर्गा प्रसाईजीले के इन्फर्मेसन छ उहाँलाई, के त्यो त उहाँलाई भन्ने कुरा भने हामीलाई त्यो अब इन्फर्मेसन नभएको कुरोमा हामीले के बोल्नु पर्यो र?
तर अब दुर्गा प्रसाईले हेर्नुहोस् है, मङ्सिर 7 गते आन्दोलन गर्छु भनेर लामो समयदेखि भन्दै आउनुभएको होला। अब नेकपा एमाले पनि मङ्सिर 7 गते 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने रे, के यो अलिक बुझिएन कि सर? अब सरकार त उहाँहरूको, प्रधानमन्त्री उहाँहरूको, अनि के को लागि आन्दोलन के हो सर यो?
होइन, सरकारको विरोध गर्न डेमोक्रेसीमा पाइन्छ,
होइन फेरि सरकारमै भएको मान्छेले कसरी विरोध, कसको विरोध गरेको त त्यो?
त्यही त सरकारको विरुद्ध बोल्न पाइन्छ, तर सरकारमै भएको पार्टी त राम्रो काम गरे भइगयो नि उहाँहरूले।
होइन जस्तो दुर्गा
उहाँहरू सडक पनि उहाँको हुँदैन, सडक पनि सरकारमा पनि एउटै पार्टी एट अ टाइम बस्न मिल्दैन, डेमोक्रेसीमा मिल्दैन। सरकार छोडेर आन्दोलन गर्छु भन्दाखेरि पनि मिल्छ, तर नैतिकता त्यहाँ पनि सङ्कट पर्छ, नैतिक सङ्कट त्यहाँ पनि हुन्छ। हिजो किन नगरे त तिमीले? जस्तै प्रचण्डजी आज होइन सडकमा डुक्रिँदै हुनुहुन्छ, उहाँले हिजो 2.5-3 वर्ष त लगातार उहाँ बस्नुभयो नि त, 2.5 वर्ष जति त, 2-2.5 वर्ष त बस्नुभयो उहाँ, के गर्नुभयो त?
के गर्नु त
होइन, आज सडकमै आउँछु भनेर मात्रै त हुँदैन।
आफू?
त्यसैले नैतिक बन्धन चाहिँ हो युवराजजी, तर सरकारमै बस्ने प्रधानमन्त्री पोर्टफोलियो, मन्त्रीमण्डलको टन्न पोर्टफोलियो आफू लिने अनि रिसोर्स जति सबै आफू क्याप्चर गरेर बस्ने अनि फेरि सडक पनि मै क्याप्चर गर्छु भन्न चाहिँ मिल्दैन। त्यो अनैतिकता हो, त्यो चाहिँ मिल्दैन। अब अरू कोही कुनै कसैले प्रतिपक्षमा बसेको मान्छे अथवा नागरिक समाज अथवा कोही अभियन्ता, उनीहरूले त आफ्नो कुरो राख्न पाउँछन्। यो डेमोक्रेसीको सुन्दर पक्ष यही हो नि।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे होइन, त्यस्तै त हो नि।
त्यो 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 प्रतिरोध गर्नको लागि जसरी होइन तैँले निकालिस् भने म पनि तँसँग फाइट खेल्छु भन्न चाहिँ त्यो चाहिँ मिल्दैन।
ए दुर्गा प्रसादलाई तर्साउनको लागि
त्यो हुनसक्छ। नेकपा एमालेको यो गलत गलत चरित्र हो, एमाले यसलाई सोच्नुपर्छ।
ओके,
यो डेमोक्रेटिक क्यारेक्टर होइन।
यो डेमोक्रेसी हो त।
अब एउटा क्यारेक्टर, यस्ता क्यारेक्टरहरू नभएका त थुप्रै घटनाहरू छन् होइन, तर डेमोक्रेसी चाहिँ बाँदरको हातमा पर्या हो अहिले। यो डेमोक्रेसी बाँदरहरूको हातमा परेको हुनाले हाम्रो देशमा डेमोक्रेसीले फङ्सन गर्न, डेमोक्रेसीको फ्रुट्स जनताले नपाएको चाहिँ बाँदरै राजनीतिले गर्दा हो।
अब व्यक्तिकी व्यवस्था भन्ने सन्दर्भमा धेरै डिबेट डिस्कोर्सहरू चलाएको छ कि मैले, व्यवस्था ठिक छ व्यक्ति ठिक भएनन् भन्ने मलाई पनि लाग्थ्यो होइन।
हजुर,
अब अहिले हुँदा हुँदा प्रचण्डजीहरू नै अब यो व्यवस्था नै ठिक छैन, हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको उसमा जानुपर्छ भन्नु भएको छ। राप्रपा त्यही लाइनमा छ होइन, रासोपा त्यही लाइनमा छ। धेरैजना चाहिँ अब यो व्यवस्था नै चेन्ज गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। तपाईँ चाहिँ कुन पक्षमा हुनुहुन्छ डाक्टर साहब?
मलाई राष्ट्रपतीय प्रणाली नेपालमा उपयुक्त हो जस्तो लाग्दैन, किनभने नेपाल फेरि कुनै न कुनै रूपमा अर्को भुङ्ग्रोमा पस्छ। नेपालमा पार्लियामेन्ट्री डेमोक्रेसी नै हो चाहिने। मलाई साथीहरूले के सत्ता परिवर्तन गरिरहने र त्यसबाट आफू बेनिफिट लिइरहने, जस्तै हिजो पञ्चायत हुँदाखेरि अहिलेका मन्त्रीहरू थुप्रै मन्त्री थिए, पञ्चायत हुँदाखेरि पनि मन्त्री थिए अहिलेकै मन्त्रीहरू, जस्तै शरद सिंह भण्डारी पञ्चायतकालमा पनि मन्त्री हुनुहुने, कमल थापाहरू, शरद सिंह भण्डारी हुनुहुन्छ त मन्त्री
अहिलेकै मन्त्रीहरू फर इक्जाम्पल अहिले त हुनुहुन्न, अहिले हुनुहुन्छ र अस्ति हुनुभएको थियो, अहिले हुनुहुन्छ
हुनुहुन्छ त अहिले के लेबर मिनिस्टर त उहाँ नै हो नि, हो त।
हो र? मन्त्री नै के यस्तो त्यो म्यादी प्रहरी जस्तो हुन्छ, नामै थाहा हुँदैन, 3-3 महिनामा चेन्ज हुन्छ।
एकदमै एकदमै होइन, नाम किन कण्ठ गर्ने? मैले यो चाहिँ कण्ठ किन मलाई याद भएको हो भने उनी पञ्चायतमा पनि थिए, हामी जतिखेर विद्यार्थी थियौँ।
अनि उनले च्याम्पियन फोडे त मैले पनि सुने देखेको होइन।
कमल थापा पटक पटक पञ्चायतमा पनि भए, अहिले पनि उनी छन्। अनि अर्को कुरो, अहिले छैनन्, हिजो अस्तिसम्म त थिए नि त होइन, उनले मन्त्री छोड्या त कति भएर।
अहिले त मन्त्री छैनन् उनी, कहाँ छन् र?
तपाईँ यस्ता मान्छे त थुप्रै, दीपक बोहराहरू भए, अब पञ्चायतका प्रधानमन्त्रीहरू डेमोक्रेसी पछि पनि प्रधानमन्त्री भएकै हुन् दुईजनै, होइन र? त्यसैले अब यो केवल सत्ता परिवर्तन गरेर मैले यो दुई तिनवटा इक्जाम्पल किन दिएको भने फाइदा त उहाँहरूलाई नै भइरह्यो नि। जस्तै हिजो संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था थियो, काङ्ग्रेस एमाले नै सत्तामा थिए। अहिले गणतन्त्र हुँदा नि काङ्ग्रेस एमाले नै सत्तामा छन्। अब अर्को व्यवस्था आयो भने पनि जसले ल्याउँछु भन्छ तिनीहरूको भागमा सत्ता जाँदैन, निर्वाचन गर्नु परिहाल्छ होइन। जनता यिनै हुन्, जनतालाई एजुकेट नगरन्जेलसम्म काङ्ग्रेस र एमाले लाई ढप्पा लाउन त मान्छेले छोड्दैनन्। त्यसैले यो खालि फुरफुर होइन, 4 दिनको फुरफुर हो। तपाईँ यो व्यवस्था परिवर्तन गरेर, किनकि नेपाल अब तानाशाही व्यवस्थामा जान सक्दैन, सैनिक शासन नेपालमा आउन सक्दैन होइन, कम्युनिस्ट एकदलीय तानाशाही पनि नेपालमा आउन सक्ने सम्भावना मैले देखेको छैन। त्यसैले यो डेमोक्रेसी नै हो, अर्को निर्वाचन गर्नु परिहाल्छ, निर्वाचन गर्ने बित्तिकै फेरि आउने त काङ्ग्रेस र एमाले नै हुन्।
ए निर्वाचित भएर लुट्ने तन्त्र
एक्ज्याक्टली। त्यसैले हामीले के गर्नु पर्यो भने व्यवस्था चाहिँ हेर्नुहोस्, म तपाईँलाई एउटा प्रश्न कुरो भन्छु, यो व्यवस्थाका दुई कोणबाट यो व्यवस्था को विरोध भइरहेछ अहिले। एउटा सत्तामा बसेर एमाले र काङ्ग्रेस नै यो व्यवस्था फाल्न चाहन्छन्,
किन?
किनभने यो व्यवस्थाबाट हिजो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो हामीसँग, त्यहाँबाट फाइदा लिए एमाले काङ्ग्रेसले, अनि ठ्याक्कै माओवादीसँग मिले त्यो व्यवस्था फालिदिए, यो व्यवस्था अब टिकाउन सकिँदैन भनेर। अहिले फाइदा लिइरहेछन् नि त काङ्ग्रेस र एमाले फाइदा लिइरहेछन् नि। अब उनीहरू सेचुरेटेड हुन आँटे, अब उनीहरूसँग नयाँ चिन्तन नयाँ भिजन केही पनि छैन। अब जस्तै अब 2-4 दिनमा त किर्तिपुरमा चुनाव हुन्छ नि 15-16तिर, हेर्नु होला कि काङ्ग्रेस आउँछ त कि एमाले आउँछ। भोट त आइरहने भयो जसरी पनि, गर्न सक्ने त केही छैन। त्यसैले यो व्यवस्था काङ्ग्रेस र एमालेको लागि गरुङ्गो भइसक्यो। अब यो व्यवस्था थेग्न नसक्ने भइसके साथीहरू। त्यसैले बाहिरबाट अब अनेक किसिमका मान्छेहरूले आन्दोलन गर्ने, प्रचण्डजी, दुर्गाजी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ अथवा यो व्यवस्थाको विरुद्ध होइन एक किसिमका मान्छेहरू लागेकै छन् र भित्र बसेर काङ्ग्रेस र एमाले वातावरण बनाइरहेका छन् यो व्यवस्था फाल्नलाई
काङ्ग्रेस चाहिँ एमाले नै
होइन। यसले के गर्यो त भन्दाखेरि अब काङ्ग्रेस र एमाले फाल्नुको अर्थ चाहिँ यिनीहरू सेचुरेटेड भइसकेको छ, अर्को पुस्ताले कमाइसक्यो। एउटा पुस्ताले बहुदलीय कालमा कमायो, अर्को पुस्ताले गणतन्त्र कालमा कमायो, अर्का किसिमका मान्छेले गणतन्त्र कालमा कमाए। अब अर्को किसिमको मान्छेले फेरि व्यवस्था परिवर्तन गरेर फेरि फ्रेस भएर फेरि खान पाइयो, फेरि लुट्न पाइयो।
भनेपछि यो दुर्गा प्रसाईको आन्दोलनमा पनि काङ्ग्रेस एमालेको समर्थन छ त्यसो भए?
यो अप्रत्यक्ष रूपमा यिनीहरूको सम्बन्ध छ, अप्रत्यक्ष सम्बन्ध छ, किनकि यिनीहरूको अन्तिम गोल चाहिँ यो व्यवस्था फाल्ने हो।
काङ्ग्रेस एमालेको।
काङ्ग्रेस, एमाले, माओवादी होइन र अर्को दुर्गा प्रसाईजीहरू सबै यो व्यवस्थाको विरुद्ध छन्। किन यो व्यवस्थाको विरुद्ध यति मान्छे छन् त भन्दाखेरि यो व्यवस्था चाहिँ जनताको व्यवस्था हो कि युवराजजी, व्यवस्था चाहिँ जनताको व्यवस्था हो।
यो व्यवस्थामा नयाँहरू आउन थाले,
यो व्यवस्थाले नयाँ मान्छे जस्तै हाम्रो रवि शाह, रवि लामिछानेजीहरू आउनुभयो नि, बालेनजीहरू आउनुभयो।
बालेन छ, लामिछाने।
यो व्यवस्थाले नयाँ मान्छे नयाँ भिजन लिएर आउँछ, यो व्यवस्थाको चरित्र हो त्यो। तर यो उनीहरूलाई मन परेको छैन, एक किसिमका मान्छेलाई यो मन परेको छैन र यो व्यवस्था सिद्ध्याउन चाहन्छन्। त्यसैले म त के भन्छु भने जनताले जनताको लागिको व्यवस्था हो यो। यो व्यवस्था टिकाउनु भयो भने तपाईँ नयाँ नयाँ चिन्तन, नयाँ भिजन, नयाँ सोच भएका मान्छे यो व्यवस्थामा आउन सक्छन्। तानाशाही व्यवस्थामा त एउटा मान्छे प्रचण्डजी, कम्युनिस्ट पार्टी आयो भने प्रचण्डजी नै होला अथवा केपीजी नै होला। अहिले दुइटै कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट पार्टी सत्तामा छ, अर्को कम्युनिस्ट पार्टी प्रमुख प्रतिपक्षमा छ। काम गर्नलाई त गरे भइगयो नि त, उहाँहरूलाई यो व्यवस्थाले कहाँ रोक्या छ त? रोक्या छैन नि। प्रतिपक्षमा एउटा कम्युनिस्ट पार्टी, सत्तामा अर्को कम्युनिस्ट पार्टी। अनि अब चाहिए के हो त भन्दाखेरि अब एकदलीय चाहिएको हो, तानाशाही व्यवस्था उहाँहरूलाई चाहिएको छ। जानी नजानी बाँकी साथीहरू पनि त्यतै जाँदै हुनुहुन्छ।
ओके डाक्टर साहब, म अन्तिममा अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ। तपाईँले चाइल्डहरू चाहिँ कसरी अहिले अपराधमा संलग्न भइरहेका छन् यसका केही तथ्याङ्कहरू प्रस्तुत गर्छु भन्नुभएको थियो होइन?
युवाहरू अहिले अलिकति हिजो पुलिसले एउटा रिपोर्ट दियो, त्यसमा लगभग 60% होइन कम उमेर समूहका मानिसहरू यो क्रिमिनल केसमा संलग्न छन् भनेर पुलिसको रिपोर्ट आयो। अनि त्यसमा मैले यसो हेर्दाखेरि हाम्रो पोलिटिकल सिस्टमले युवाहरूलाई ग्याङ फर्मेसन गर्न सिकायो। ग्याङ,
ए पोलिटिकल पार्टिजहरूले नै
पोलिटिकल पार्टिजहरूले होइन ग्याङ बनाउन सिकायो उसको एक्जिस्टेन्सको लागि। र त्यो ग्याङ्गिजम चाहिँ, ग्याङ कल्चर चाहिँ त्यो क्रिमिनल कल्चर नै हो होइन। अर्को ऱ्याप कल्चर अगाडि बढ्यो। हेर्नुहोस्, ऱ्याप कल्चर भने चाहिँ तपाईँको विद्रोहकै कल्चर हो अमेरिकामा होइन। खास गरिकन ब्ल्याक काला जातिका मानिसहरू बढी ऱ्यापिस्टहरू छन्, त्यो विद्रोह गरेको हो होइन। इस्टाब्लिसमेन्टको विरुद्ध, पोलिटिकल इस्टाब्लिसमेन्टको विरुद्ध ऱ्याप कल्चर अगाडि आएको अमेरिकामा र युरोपमा त्यही किसिमले अगाडि बढेको हो। नेपालमा पनि ऱ्याप कल्चर छ, अहिले झन् बलियो भएर गयो। यो ऱ्याप कल्चरमा पनि
त्यही ऱ्याप कल्चरबाट उदाएका बालेन शाह अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्छ।
एक्ज्याक्टली त्यो विद्रोहको झन्डा थियो होइन। ऱ्याप कल्चर भनेको विद्रोहको आवाज हो त्यो। त्यो ऱ्याप कल्चरले चाहिँ तपाईँको क्रिमिनालिटीलाई नै प्रश्रय गर्छ, त्यसले भाइलेसनमै लाने हो त्यसले। र अर्को तपाईँसँग मुभी कल्चर पनि त हामीसँग त्यत्तिकै छ नि त। ड्याङडुङ, चोरी चकारी, हत्या, हिंसा, रेप केस होइन आदि मुभीमा अनेक किसिमका देख्छन् र त्यो कलिलो माइन्ड चाहिँ त्यसबाट प्रभावित भएको हुन्छ। एउटा त्यो पनि भयो। र अर्को कुरो म भन्छु, पोलिटिक्स, नेपालको पोलिटिक्स चाहिँ तपाईँको फ्री एजुकेसन भन्यौँ हामीले, फ्री एजुकेसन भन्यौँ, फ्री हेल्थ भन्यौँ। मान्छे हेल्थकै लागि पैसा कमाउनु पर्छ, उपचार गर्न पैसा नपुगेर पैसा कमाउनु जानुपर्छ, शिक्षा राम्रो लिनलाई पैसा कमाउनु पर्छ। तर हामीले के भन्यौँ, फ्री एजुकेसन फ्री हेल्थ भन्यौँ। अब फ्री एजुकेसन हुँदा के भयो त भन्दाखेरि जस्तै त्रिभुवन विश्वविद्यालयमा लगभग 70-80 हजार विद्यार्थी, 1 लाख विद्यार्थी जान्छन्, पढ्छन्, तिनले फ्री पढ्छन्। त्यो भनेको के हो त भन्दाखेरि 2 घन्टे 3 घन्टे पढ्ने, बिहानभरि सुत्ने होइन? अनि 2-3 घन्टे पछाडि एउटा कपी च्यापेर 3 घन्टे पढ्न जाने, अनि दिउँसोभरि क्याम्पसको चौरमा होइन बदाम खाएर चौरमा बस्ने, अनि बेलुका भएपछि अब दिमाग त खाली दिमाग भयो नि उनीहरूको, किन पढ्नलाई पैसा तिर्नु पर्दैन, बस्नलाई होस्टेल छ होइन, खानालाई बाउले पठाइदिएको, गाउँ गाउँबाट बाउले पठाइदिएको होइन, चामल धान मकै कोदो के ल्याउँछन् उनीहरूले, लिएर आउँछन्, पिठो लिएर आउँछन्, पकाएर खान्छन् होइन। उनीहरूको दिमाग चाहिँ के भयो त भन्दाखेरि पुरै खाली भयो र ती मान्छेहरू के भए, गोजीमा ढुङ्गा हाल्दै अनि काठमाडौँ सहर सहरमा ढुङ्गा हान्न पस्ने भए। यसले के भने क्रिमिनालिटीलाई बढायो। त्यसैले मैले के भने एजुकेसन फ्री नगराउन साथी हो। यदि त्यो विद्यार्थीले, त्यो मास्टर्स पढ्ने विद्यार्थीले, किर्तिपुरमा पढिरहेको एउटा विद्यार्थीले मैले पढेको पैसा तिर्नुपर्छ भने भएदेखि ऊ के गर्थ्यो? काठमाडौँ सहरमा जब खोज्दै हिँड्थ्यो नि, पैसा कमाउनु लाग्थ्यो, उसलाई ढुङ्गा हान्ने फुर्सदै हुँदैन थियो, क्रिमिनल माइन्डसेट नै हुँदैन थियो होइन। हेल्थ हामीले फ्री भन्यौँ, हेल्थ हुँदैन, तर लाइन लाग्छ, फ्री हेल्थको लागि लाइन लाग्नु परेको छ, किन पैसा कमाउनतिर मान्छे लागेन, फ्रीली पाउनुपर्छ भनेर मान्छे लाग्यो। त्यसैले हाम्रो पोलिटिकल कल्चरले हाम्रो सिस्टमलाई, यो क्रिमिनालिटीलाई बढाउने कुरोमा, तपाईँको अपराध कर्ममा मान्छेलाई जानी नजानी हामीले तानिरहेका छौँ युवाहरूलाई होइन। हाम्रो क्याडरिजम छ, क्याडरिजमले पनि क्रिमिनालिटीलाई नै बढाउने हो। हाम्रो पोलिटिक्सले क्रिमिनालिटीलाई बढायो होइन। हाम्रो धनी र गरिबको बिचको ग्याप अर्को एउटा महत्त्वपूर्ण कुरा हो है। यो पनि तपाईँ जति रिसोर्स मान्छेले क्याप्चर गर्यो, ह्यान्डफुल मान्छेले रिसोर्सलाई क्याप्चर गरे, त्यति नहुने मान्छे ह्याप्स नट त हेरेको हेरै हुन्छ। त्यसैले किन वाइ मैले किन भन्ने भन्ने कुरा पनि भयो। त्यसैले यो इनइक्वालिटी बढ्दाखेरि पनि जति आर्थिक असमानता बढेर जान्छ समाजमा, क्रिमिनालिटी पनि बढेर जान्छ।
होइन, विद्रोह पनि बढेर जाला नि त सर। हिजो त्यही आर्थिक रूपमा विपन्न भएर त उनीहरूले क्रान्ति गरे होइन र?
हो, यो राम्रो सङ्केत होइन। युवाहरू होइन यो हत्या हिंसामा, क्रिमिनल बिहेभियरमा, के भन्छ यो मर्डर केसमा जाने, रेप केसमा जाने होइन, यो चोरी चकारी हुने, डकैती हुने होइन, लुटपाट हुने, यो केसमा युवाहरू जानु भनेको यो देशको लागि बडो ठुलो गम्भीर धक्का हो। यो राम्रो चिज होइन।
तर खुँडा हान्नेले पनि आम माफी पाइहाल्छन्। अब ऊ ज्यान उद्योगमा सजाय पाएपछि तर उनी पटक पटक मन्त्री बने दीपक मनाङ्गे।
एक्ज्याक्टली हो, एकदमै हो। भनेपछि हाम्रो के भन्छ यो पनिसमेन्ट नै नहुने तरिका, उसले जुन लेभलको कर्म गर्यो, कुकर्म गरेको छ, त्यसको पनिसमेन्ट हुँदैन भन्ने त कुरो थाहा छ त। यो इम्प्युनिटीले ल्याएको प्रब्लम हो, के भन्छ यसलाई, यो दण्डहीनता, व्यापक दण्डहीनता छ। यो जति गल्ती गरे पनि केपी बाले जोगाइहाल्नुहुन्छ भन्ने छ एक किसिमका मान्छेलाई,
अब सब प्राध्यापकलाई खुकुरी हान्दा पनि झन्डै जोगाएको होइन त काङ्ग्रेसले।
अनि जोगायो त काङ्ग्रेसले। हो, विद्यार्थीले हान्दाखेरि जोगाएकै हुन्, कालो मुसो दल्छन् विद्यार्थीले बिचरा क्या भिसीलाई, त्यो विद्यार्थीलाई केही हुँदैन, त्यो युवालाई केही हुँदैन, अनि विद्यार्थीको नाउँमा जे गर्न पनि छुट हुने। यो इम्प्युनिटी जसलाई हामी दण्डहीनता भन्छौँ, कुकर्म गर्यो भने। र अर्को कुरो के पनि इम्पोर्टेन्ट हो भने हाम्रो कल्चर यस्तो रहेछ, हेर्नुहोस् युवराजजी, नेपालीहरूको कल्चरको कुरो गरेँ मैले, सरकारी जागिर खाने अनिखेरि काम नगर्ने ठाउँमा गयो भने चाहिँ एकदम सजिलो रहेछ, एकदम सजिलो रहेछ, फलानाको छोराले त एकदम राम्रो जब पाएछ, कामै गर्नु पर्ने रहेछ, काम नगरिकन खायो भने चाहिँ त्यो चाहिँ राम्रो भयो, त्यो चाहिँ राम्रो भयो, एकदम वर्क अभोइडेन्स कल्चर भनेर भन्छौँ हामी।
त्यो चाहिँ राम्रो, त्यो त वर्क कल्चरै भएन क्या हामी कहाँ त्यो विषय।
अनि अर्को एउटा पनि महत्त्वपूर्ण छ, त्यो के हो भने अन्टरप्रेनरसिप गर्ने स्किल। हामीले म चाहिँ रोजगारी सिर्जना गर्ने मान्छे हुँ, म लगानी गर्छु, म रोजगारी खोज्दै अन्त जान्न, म रोजगारी सिर्जना गर्छु, दुई चारजनालाई रोजगारी दिन्छु भन्ने मानसिकतै भएन। जागिर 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 अनि महिनावारी, त्यो बाहेक, त्यसको निम्ति बाहेक नेपाली मानसिकतै अगाडि बढेन।
पनि अन्टरप्रेनरसिपमा आएका छन् नि केही युवाहरू, जल्दो बल्दो युवाहरू आएका छन्। अब तर कति चेनहरू खोले, कति उहरू गरे, तर राज्यले कस्तो भने आफू निकटकालाई च्याप्ने होइन, आफू निकट हुन सकेन र आफ्नालाई फाइदा भएन भने राज्यले नै उपेक्षा गर्ने कारणले गर्दाखेरि सबभन्दा समस्या त्यहाँ भयो।
हो, एक्ज्याक्टली,
हेर्नुहोस् न, कृषि गर्नेहरू कतिजना कृषक छन् यो देशमा, तर कृषिमा अनुदान पवन गोल्यानले पाउँछन्।
एकदमै हो।
अरबौँ कृषिमा अनुदान एउटा व्यक्तिले पाउँछ, तर राज्यमा अरू कृषकहरू ठुलो ठुलो हेरेर बस्नुपर्छ।
अब तपाईँलाई म भन्छु, त्यो पवन गोल्डल्यान्डको दोष हो कि त्यो हाम्रो पोलिसीको दोष हो?
राज्यको दोष हो नि।
एक्ज्याक्टली।
उता पाउँछु भनेर गयो, त्यो अर्को पनि गएको छ नि। पवन गोल्यान मात्रै किन, हाम्रो अर्थमन्त्री भयो नि एकजना यो रोल्पातिरबाट।
जसले दाम दियो उसले पायो होइन।
एक्ज्याक्टली,
तपाईँको व्यापारीले त ब्राइब गर्न खोज्छ त, यो त आजको सिस्टम होइन।
एक्ज्याक्टली। अनि संसारभरि छ नि यो त, व्यापारीले त नाफा खोज्छ त उसले, त्यसलाई त सिस्टमले पो च्याप्नु पर्यो त।
अब के पवन गोल्यानले के उत्पादन गरेर हामीलाई दियो त?
नथिङ।
त्यहाँ स्ट्रबेरी के रोपेको छ अरे, अब सबै मरिसक्यो के गर्यो,
तपाईँको कसैको खसी मरे बाख्रा फ्राई गरेर मासु खाएँ भनेको छ कसैले,
ह्याकुला फ्राई गरेर खाने।
गोल्ला फ्राई भनेको छ होइन, कसैको अब तपाईँको कुखुरा सबै चिकन त फ्राई भयो भनेर भनेका छन्। एउटा मन्त्री वर्षमान पुनजीले नै त्यस्ता त कति पुन अब थुप्रै छन् नि मान्छेहरू।
अब एउटा मेरो चिनजानकै छ होइन, मेरो अब मैले ऊ त भन्नु मिलेन, तर नजिकै मान्छे हुन् होइन, उसको अरबौँको व्यापार छ, तर के भने 5 करोड रुपियाँ चाहिँ तपाईँको अनुदान पाएछ, लगेर तपाईँको फिक्स्ड डिपोजिटमा हालेर राखिरहेछ।
हजुर, अब 2%मा त्यो अनुदानको रकम पाइन्छ, फिक्स्ड डिपोजिट कमसेकम 8, 9, 10% त आउँछ, 8% चान्चुन त आउँछ।
सहकारीमा हाले त 14सम्म आयो नि,
सहकारीमा हाले त एकदमै।
अनि 10% त फाइदा भयो।
यो त सबै कार्यकर्ता सेटिङ हो। त्यसैले सब्सिडिज भन्ने कुरो खतरनाक चिज हो। यो समाजवादी साथीहरूले गर्ने हो। मैले यसको विरोध गरेको छु नि, सब्सिडिज दिनै हुँदैन।
फेरि त्यो फिल्डमा उनीहरूले त त्यही फिल्डमा काम गरेर अरबौँ कमाइसक्यो। आज प्रपर्टी भ्यालुएसन हेर्ने हो भने अरबौँको छ, तर गरिबलाई, जनतालाई क्या, गरिब किसानलाई दिएको भए त त्यो राम्रो हुन्थ्यो नि।
अनि
यहाँ त क्राइटेरिया के हो भन्दाखेरि कसले बढी कमिसन दिन सक्छ, त्यो चाहिँ मेजर क्राइटेरिया भयो क्या।
एक्ज्याक्टली हो त नि, हो।
Well, thank you very much doctor साहब, समय समाप्तको लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
Thank you, धन्यवाद, नमस्कार।